सरकारले पनि रवि लामिछानेलाई न्याय नदिने जस्तो देखिन्छ। पहिला काङ्ग्रेस र एमालेको सरकार, दुई तिहाईको सरकारले रवि लामिछानेलाई राजनीतिक प्रतिशोध साधेर सांसद पद निलम्बन गरेर उहाँलाई पूर्वपक्षको लागि कारागारमा, जेलमा, थुनामा राख्ने षड्यन्त्र गरेर अदालतमा प्रयोग गरेर आदेश दिएको थियो भने अहिलेको सरकारले पनि रविलाई अब आउने फागुन 21 गतेको चुनावमा लड्न नपाओस् भनेर अहिले रिहाई गर्ने कुनै छानकाट देखिँदैन। बालेनको मान्छे, बालेनको दलाल झोले अहिले गृहमन्त्री छ। यो गृहमन्त्रीले पनि अस्ति आएर इन्टरभ्यू पत्रकारहरूलाई अन्तर्वार्तामा के भन्दै थियो भन्दाखेरि अब ठगेकै होला त, प्रमाण छ होला सायद, ठगेकै होला भन्ने जस्तो कुरा गरेर रविलाई जेलै हाल्ने, जेलमै सडाउने यिनीहरूको रणनीति देखिन्छ। किनभने हामीलाई जहाँसम्म शङ्का लागेको छ, कतै बालेनको त षड्यन्त्र छैन यहाँ। जस्तै हामीले शङ्का मात्रै गरेको है, हामीले आरोप लागेको होइन बालेनमाथि। नरिसाउनु, बालेन समर्थकहरूले कुनै गाली गर्नुहुन्छ भने ठिकै छ गर्नुहोस्, नरिसाउनु होला, यति मात्रै भन्न चाहन्छु। कतै अहिलेको सरकार जेनजीको सरकार हुनुहुन्छ, बालेनको सरकार छ, कतै उहाँहरूद्वारा फेरि षड्यन्त्र रचिएको छैन? किनभने सामाजिक सञ्जालमा मिडिया ट्रायल गरेर रविलाई नराम्रो नराम्रो आरोप, झुटो आरोप लगाएर बाँदर बाँदरनी, भालु भालुहरू, भालुनी भालुहरू, रन्डा रन्डीहरू, अनुहार बिग्रेको, गोबरमा लात्ता हानेको जस्तो अनुहार भएकोहरूले पनि सामाजिक सञ्जालमा रविको उनीहरूले भिडियो बनाएको छ कि फोटो अगाडि राखेर, रविको फोटो राखेर विभिन्न गाली गरेको छ। कसैले जेलबाट भागेको कैदी क्रिमिनल बनेको छ, कसैले रविलाई झुटो आरोप लगाएर उहाँ सकाई ठग्दै हो भनेको छ, भ्रष्टाचार गरेको भ्रष्टाचारी बनेको छ। कतिले रवि जेलबाट भागेको कारणले त्यहाँ आगो लगाएर भगायो, जेलको कैदीहरू सब भगायो, हाम्रो घरमा गएर अपराधीहरू कैदीहरू गएर बस्यो, हामी बाहिर आएर बसेको छौँ भनेर झुटो झुटो भिडियो बनाएर मिडिया ट्रायल गरिरहेको छ। र कतिले भनेको छ नि त्यो अदालत जलाएको काङ्ग्रेस एमाले र बालेनको समर्थकहरूले जलाएको। त्यतिखेर के भनेको छ भने त्यो एउटा चस्मा लगाएको खाते कुकुर छ है, त्यसको नाम थाहा छैन मलाई, भर्खर त्यसलाई मैले फर्स्ट देखेको, भिडियोमा फर्स्ट देखेको, किनभने पत्रकारहरूले सोधिरहेको रहेछ, भनिरहेको छ कि रवि दोषी नभएको त्यसै कारागारमा हाल्छ भनेर भनेको रहेछ। त्यसलाई म यो जवाब दिन चाहन्छु, हेर भाइ, तेरो आँखा छ भने राम्ररी हेर, दिमाग छ भने राम्ररी सोच होइन, राम्ररी सोच। तेरो बाउ काङ्ग्रेस एमाले केपी चोर, सेरे चोर, गनगन थापा बाख्रा चोर, राम्ररी कतिवटा घडी चोर, अनि विश्वप्रकाश शर्मा चोर, अनि आर्जु राणा कुकुर्नीहरू मिलेर रविलाई राजनीतिक प्रतिशोध साधेर झुटो मुद्दा लगाएर अनि जेलमा हालेको कुकुर प्रमाण लिएर आइज क्या। अनि बोल मिडियामा, तँलाई हाम्रो केटाहरूले हेरिरहेको छ, जहाँ जहाँ भेट्छ तँलाई त्यहीँ ठोक्नेवाला छ, यति कुरा याद राख ल, हेक्का राख ल। अनि अरू कुरा, what the fuck, कसरी हामीले छुटायो, हामीले यसलाई आन्दोलन गरेर यत्रो आन्दोलन गरेको रविलाई छुटाउनको लागि हुँदै होइन भनेर भन्ने कुकुर्नी भालुनी त रन्डी नि, राम्ररी सुन। अनि अर्को कुरा, अनि अर्को अरू अरू पनि छ, रवि गोब्याक, रवि गोब्याक त जेलमै जा, हामीलाई त चाहिँदैन, हामीले रविलाई जेलमै सडाउन खोजेको भनेर यसरी जुन जुन मिडिया ट्रायल गरेछ नि काङ्ग्रेस एमालेको झुटो खाएर खाते खातिनीहरू, आज तिमीहरूलाई गाली नै गरे, तँहरूले जे नाप्छस् नाप, म नेपाल आउँछु कि तिमीहरूलाई फेस टु फेस भेट्न चाहन्छु। यदि मैले भेटेँ भने तिमीहरूले मलाई ठोक ठोक तिमीहरूको तागतले, यदि मैले भेटेँ भने तिमीहरूलाई म ठोक्छु, बुझ्छ होइन? तिमीहरूलाई गुखानेहरू, तिमीहरू गुखाने हो कि भात खानेहरू हो? रवि लामिछाने सघाई ठगेको प्रमाण कहाँ छ तँहरूसँग? प्रमाण दे त, छ भने प्रमाण दे त, हामी तँहरूलाई मान्छौँ क्या, अनि रविको विरोध गर्छौँ। जब प्रमाणै छैन बिचरालाई कति खेद्यौ क्या तिमीहरूले, कति खेद्यौ क्या। अरे यार देश बनाउन देऊ न क्या यार, देश बनाउन देऊ, उसलाई न्याय पाउने उसको नि अधिकार छ यार, देऊ क्या देश बनाउन देऊ। आज रवि जस्तो राम्रो लिडर नभएको कारणले गर्दा भ्रष्टाचार मौलाएको। जुन अब जेनजीहरूले जुन भ्रष्टाचारको मुद्दा उठाएको छ नि, उनीहरूको माग छ नि, यो मुद्दा कसले उठाएको पहिला? फर्स्टमा कसको मुद्दा हो यो? कसैले विचार गरेको छ, याद गरेको छ? जेनजीहरू त भर्खर आएको, बालेन भर्खर आएको राजनीतिमा, हर्क साम्पाङ भर्खर आएको, कसले उठाएको फर्स्टमा? रविले 24 न्युज सिधा कुरा जनताहरूसँग चलाउँदाखेरिदेखि नै भ्रष्टाचारीको मुद्दा उठाएको हो, भ्रष्टाचारीको फाइल खोलेको हो, उहाँले विरोध गर्न सुरु गरेको हो, उहाँको एजेन्डा थियो यो। अनि जो पनि आएर अहिले सुमना श्रेष्ठ पार्टी त्याग गरेर गएर कुकुर्नी भन्दैछ, एजेन्डा त्यही हो। कसले बलि क्या यिनीहरूको? अनि भन्ने त हामी जेनजी हौँ जेनजी हौँ भनेर रविलाई विरोध गरिरहेको छ। ओरिजिनल जेनजीहरूले रविलाई कहिले विरोध गर्दैन, यति कुरा याद राख। तिमीहरू सबै परिचालित व्यक्तिहरू हौ, काङ्ग्रेस एमाले कसैकोबाट परिचालित भएको व्यक्तिहरूले मात्रै रविको विरोध गरिरहेको छ, यति कुरा बुझ्न आवश्यक छ। रह्यो अरू कुरा, रविले सकाई ठगेकै ठग भन्ने प्रमाण के छ? कहाँबाट प्रुभ गर्छौ क्या तिमीहरूले? प्रुभ गर क्या यार। अनि अहिलेको सरकारलाई हामी यो चेतावनी दिन चाहन्छौँ, अब पनि रवि लामिछानेलाई न्याय नदिने हो भने अब हामीले दसैँपछि आन्दोलन गर्दैछौँ। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू यदि साँच्चै देशभक्त हो भने, रविले गरेको कामहरूको लागि तपाईँ हेर्नुहुन्छ भने, रविले गरेको काम तपाईँलाई मनपर्छ भने, विगतको दिनमा गरेको र राजनीतिमा आएर पनि गरेको, आवाज उठाएको, चितवनमा त्यत्रो ब्लू बस हालेर होम क्लिनिक एम्बुलेन्स उसले बनाएर त्यहाँनिर त्यहाँको रोडहरू पिच गराएर के अरे चितवनको रामेछापबाट पानी ल्याएर चितवनको जनतालाई खुवाएको, धेरै काम गरेको थियो रवि लामिछानेले होइन। अनि भ्रष्टाचारीको 25वटा फाइल खोल्दा खोल्दै कति कति अपराधीहरूलाई भ्रष्टाचारीहरूलाई जेल पनि कोच्दा कोच्दै दुई तिहाईको सरकार बनाएको, रातारात सरकार ढालेर दुई तिहाईको सरकारद्वारा बनेको सरकारले रविलाई राजनीतिक प्रतिशोध साधेर जेलमा हालेको हो। तपाईँहरू यदि तपाईँहरू छातीमा हात राखेर भन्नुहोस्, तपाईँहरू यदि साँचो नेपाली हो भने तपाईँहरू अब आउनुपर्छ रोडमा। म त तयार छु गोली खान, तपाईँहरू तयार हुनुहुन्छ? आउनुहोस्, रविलाई न्याय दिनैपर्छ, न्याय नदिई हुँदैन। म यति भन्दै यो भिडियो समाप्त गर्न चाहन्छु। सक्दो सेयर लाइक गर्नु तपाईँहरू यदि साँचो नेपाली हो भने। हस्, नमस्ते।